यो दिन यो बेला पल।
आउनुहोस्, अब अन्तिममा हामीहरू भागवतको एउटा श्लोक तपाईँ हामीहरू सबैले पाठ गरौँ र म भन्दै जान्छु, त्यसको पछाडि पछाडि हजुरहरूले पाठ गर्दै जानुहोला। नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं
सर्वपापो प्रणाशनं
प्रणामो दुःख शमनं
प्रणामो दुःख शमनं
तं नमामि हरिं परं
तं नमामि हरि परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं।
तं नमामि हरि परं।
जय जय श्रीमद्भागवती महापुराण परमं गायः इति सम्पूर्ण ग्रन्थ। आउनुहोस्, हामीहरूको भागवत कथा यति नै विश्राम भयो र सबैलाई नै मेरो यही एक निवेदन, आज 7 दिनसम्म मैले तपाईहरूलाई कथा सुनाएँ। अब अन्तिममा तपाईहरू कसले दक्षिणा दिनुहुन्छ? लु ताली दिनु त। के दक्षिणा दिने? यस्तो त लिन्न। दिने हो भनेदेखि सङ्कल्प गरेर अघि जो अस्ति जो बलि महाराजले वामन भगवानलाई जस्ता हिसाबले सङ्कल्प गरेको थियो, सङ्कल्प गरेर दिनुभएको थियो, त्यस्तै हिसाबले सङ्कल्प गरेर दिने हो भने मात्रै लिन्छु। दिने कि नदिने? बहुत लोभी तपाईँहरू। त्यसो भए सबैले ताली दिनु, सबैले दिनु। सङ्कल्प भयो। ल अब के वस्तु दिने भनेदेखि नि कसैलाई धेरै रिस उठ्छ भनेदेखि त्यो रिस चाहिँ नि मलाई दिएर पठाइदिनु। ल जसलाई धेरै रिस उठ्छ त्यो रिस जति चाहिँ मलाई यहाँ दिनु। आजदेखि उता तपाईँहरूलाई रिस उठ्दैन। कसैले करायो गाली गर्यो भनेदेखि चुप्प लागिदिनु, रिसै उठ्दैन। अर्को नम्बर नि तपाईँहरूले कसैले नसा खानुहुन्छ भनेदेखि जो निशा हो त्यो निशा चाहिँ मलाई दिएर पठाइदिनु। आजदेखि त्यो नसा तपाईँहरूले सेवन नगर्नु, त्यसले कोही दुःख दिँदैन। नराम्रो आदत, नराम्रो बानी, नराम्रो आहार, नराम्रो व्यवहार जो छ हो त्यो मलाई दिएर पठाइदिनु। र त्यो दक्षिणाको साथमा मैले यो पोको पारेर अब मेरो वाणीलाई यतिमै विश्राम दिँदैछु। भनौँ भागवत भगवानको। अगाडिको कर्म कार्यक्रम गणेश गुरुजी आचार्य गुरुजीहरूले सम्हालेर लानुहुन्छ।
जय श्री राधे। हजुरहरूले पहिलो दिनदेखिबाट कथा श्रवण गरेर आउनुभयो। अब सबैजना पहिलो दिनबाट यहाँ आउन पाउनु भएन होला। असुविधा विभिन्न प्रकारका गृहस्थी आश्रममा असुविधाहरू हुन्छन् र अब हामीहरू यत्रो दिनसम्म कथा श्रवण गर्यौँ र आज हामीहरू अब भागवत भगवानको पूजा गर्छौँ।
हजुरहरू आफ्नो छेउमा तिल लिएर बस्नुहोला, एउटा दुनो लिएर बस्नुहोला र आफ्नै छेउमा बसेकै ठाउँमा जहाँ बसिराख्नु भएको छ त्यहीँनिर नै हजुरहरूले त्यो दुनामा पूजन गर्नुहोला। मुख्य जजमानले यहाँ भागवत भगवानको छेउमा आएर पूजा गर्नुहुन्छ। सबैजना हामीहरू यहाँ आयौँ भने पूजा गर्न पाइन्न, असुविधा हुन्छ। र त्यसको पछाडि हजुरहरूले परिक्रमा गर्दै पूजा गरेको तिल पुष्प भगवानलाई अर्पण गर्नुहोला। हजुरहरूको दुःख रोग सबै भागवत भगवानले कल्याण गरिदिनुहुन्छ, जय जय गराइदिनुहुन्छ, समस्त परिवारमा कल्याण गराइदिनुहुन्छ। र हामीहरूका रहन ग्रामका जति पनि भक्तवृन्दहरू हुनुहुन्छ उहाँहरू भाउजूहरू कुनै काममा हुनुहुन्छ भने त्यो कामलाई सक्नुहुन्छ भने स्थगित गरेर राखेर हजुरहरूले पनि भागवतको पूजन गर्नुहोस्। हजुरहरूको परिश्रम सधैँ कथा सुन्न नै पाउनु भएन होला बसेर, त्यो आफ्नो गाउँमा आफ्नो अञ्चलमा आफूले आयोजन गरियो भने आयोजक मिलाउँदा मिलाउँदै भ्याइँदैन कथा श्रवण गर्नलाई। तसर्थ हजुरहरू सबैजना आएर भागवतको पूजनमा चाहिँ सम्मिलित हुनुहोस्। हजुरहरूका ती गरिरहेका कार्यहरूलाई तिनीहरू नै स्थगित गरेर राख्नुहोस् र 10-15 मिनट।